नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। कोरोनालाई लिएर प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश। जोखिम न्यूनीकरणका लागि हरसम्भव प्रयास गरिएको सरकारको जवाब।
कोरोनाको नाममा औषधि र खाद्यान्नमा कालोबजारी, निगरानी बढाउने गृह मन्त्रालयको निर्णय।
बालुवाटार जग्गा प्रकरणमा विशेष अदालतद्वारा अनुसन्धान जारी। गच्छदार सहित 74 जनालाई अदालतमा उपस्थित हुन निर्देशन।
प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार, हिँडडुल गराउन थालिएको अस्पतालद्वारा जानकारी।
सुनको मूल्य एकै दिन प्रति तोला 1800 रुपैयाँले बढ्यो। यो हप्ता मात्रै तोलामा 4500 वृद्धि।
सिरियामा युद्धविराम गर्न रुस र टर्की सहमत, शरणार्थीलाई आफ्नो वासस्थानमा फर्कन आग्रह।
र झापा 11 आहारा गोल्ड कपको क्वार्टर फाइनलमा एपीएफ टाई ब्रेकरमा पराजित। गौतम, यतिखेर कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिरहेको छ र नेपालमा पनि कोरोनालाई लिएर प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले यो प्रस्ताव दर्ता गराएको हो प्रतिनिधि सभामा र यसको छलफलका क्रममा सांसदहरूले विभिन्न प्रश्न उठाएका थिए सरकारसँग र सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सङ्क्रमणबाट जोगिनका लागि सरकारले सबै तयारी गरेका कारणले नआत्तिन सबैमा आग्रह गरेका छन्।
हो गौतम।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ प्रतिनिधि सभामा पेश भएको सार्वजनिक महत्त्वको प्रस्ताव सम्बन्धी प्रसङ्गबाटै। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले कोरोनाको जोखिम न्यूनीकरणका लागि भइरहेको पहल तथा कोरोना विरुद्धको राष्ट्रिय सङ्कल्प आवश्यक रहेको भन्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली कङ्ग्रेसका सांसद गगन थापाले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरेका हुन्। सो क्रममा उनले सङ्क्रमणबाट बच्नका लागि एकीकृत कार्य सञ्चालन गर्न र तत्काल एक्सन प्लान बनाई सार्वजनिक गर्न सरकारलाई आग्रह गरे।
म सरकारको ध्यान आकर्षण पनि गराउँछु र सम्मानित सभामुख महोदय मार्फत तत्काल यसको एक्सन प्लान यसलाई बाहिर लिएर आउने, प्रत्येकले प्रत्येक कुराको नेपाल बाहिर जाने, नेपालभित्र आउने प्रत्येक कुराले नागरिकलाई सम्पूर्ण रूपमा कुराहरू भन्ने, संसदले थाहा पाउने, संसदले ओभरसी गर्ने र यो सबै कुराहरू हामी एकीकृत प्रयास गर्ने कुराहरूको सन्दर्भमा हामी अगाडि जाने अवस्था बनोस्।
सांसद थापाले तत्काल गर्नुपर्ने तयारीका बारेमा सबै सरकार, सबै मन्त्रालय, संसद, समुदाय लगायत सबै एकै ठाउँमा आएर काम गर्नुपर्ने आवश्यकता औँल्याए। सांसद थापाले प्रस्तुत गरेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको सञ्जय गौतम, दिव्यमणि राजभण्डारी, राजेन्द्र केसी र डाक्टर नारायण खड्काले समर्थन गरेका थिए। उनीहरूले कोरोनाका कारण कुनै पनि सामग्रीको आपूर्तिलाई तलमाथि गर्न दिन्नौ भनेर सरकारले जनतालाई आश्वस्त गर्नुपर्ने बताए।
कोरोना भाइरस सम्बन्धी विशेष प्रस्तावमा हामी छलफल गर्न लागेको छौँ। त्यस सन्दर्भमा अहिले उपस्थित रहनुभएका मन्त्रीज्यू र मान्य सांसदज्यूहरू सबैलाई अनिवार्य रूपमा यहाँ राख्नको निम्ति, रुलिङ गर्नको निम्ति म सभामुख महोदयमा विशेष अनुरोध गर्न चाहन्छु।
अहिलेसम्मको प्रयासको के चाहिँ नतिजाहरू आयो, भोलिका दिनमा चाहिँ सरकारले लिने कदमहरू के के छन्, त्यसमा चाहिँ सरकारलाई चाहिने साधन स्रोतदेखि लिएर चाहिँ सम्पूर्ण मेडिकल टिमहरू, अन्तर्राष्ट्रिय सहयोगहरू कसरी जुटाउने, यो सम्पूर्ण विवरणहरू सरकारले यथाशीघ्र सदनलाई जानकारी गराएर आफ्नो तयारीको बारेमा मलाई लाग्छ अगाडि बढ्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु।
कोरोना संक्रमण नियन्त्रणका सम्बन्धमा चीन सरकारसँग वार्ता गरेर अघि बढ्नुपर्ने बेलामा राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेकोमा समेत सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीको नियम 71 बमोजिम सांसद थापाले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले कोरोना भाइरसबाट बच्नका लागि सावधानी अपनाउन सरकारको ध्यानाकर्षण गराएका छन्। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि भाग लिँदै सांसदहरूले भाइरसबाट बच्नका लागि पूर्व तयारी थाल्नुपर्ने बताएका हुन्।
कञ्चनपुर जिल्लाको बनबासा क्षेत्रबाट टनकपुरबाट प्रवेश गर्ने, त्यस्तै झुलाघाटतिरबाट प्रवेश गर्ने यस्ता बिन्दुहरू छन्। त्यहाँ अलिकति प्रकोप अलिक बढ्न थाल्यो कि भन्ने सुन्नमा आएको छ। यसतर्फ ध्यान दिनुको लागि म नेपाल सरकारको सम्बन्धित मन्त्रालय र निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु र आग्रह गर्न चाहन्छु।
आजभोलि खाद्यान्नहरूको स्टक गर्न लागिसके, सब जो गर्न लागिसके, मास्कहरू पाइँदैनन्। र यतातिर पनि सरकारको ध्यान जाओस्।
सरकारले त्यो औषधिको सप्लाईलाई चाहिँ कन्टिन्युस गर्ने र जनमानसमा जुन खालको एउटा त्रास छ त्यो त्रासलाई कम गर्ने ढङ्गले सरकारले इनिसिएटिभ लिनुपर्छ। मिडियाले पनि रेस्पोन्सिबली रिपोर्टिङ गरेर जान सक्यो भने योसँग फाइट गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
सबैजना एक ठाउँमा एक द्वार प्रणाली जानु पर्यो। एउटा नगरपालिकाले एउटा गर्ने, एउटा प्रदेशले एउटा गर्ने, एउटाले अर्को गर्ने, एउटै हुनु पर्यो। नेपाल सरकारको तर्फबाट यो ट्र्याकबाट जाँदाखेरि हामी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा हुनु पर्यो।
एउटा लङ टर्म विषय अनुसार चाहिँ इन्डस्ट्रीहरूलाई रेस्क्यु गर्ने एउटा प्याकेजको पनि व्यवस्था तुरुन्त गरौँ।
जुन मुलुकबाट हामी कहाँ आउँदैछन् एन्ट्री गर्नेहरूलाई आफ्नो मुलुकले पनि चेक गरोस् र भाइरस फ्री सर्टिफिकेट दिने व्यवस्था उनीहरूले गर्ने, त्यस्ताहरूलाई मात्र एन्ट्री गर्ने र हामीले पनि त्यस्ताहरूलाई डेस्कमै रोक्ने काम गर्न थाल्यौँ भने र त्यसो पाइने बित्तिकै हाम्रो आइसोलेसन युनिटहरूको सङ्ख्या अहिले पनि हामीलाई कम लागिरहेको छ र क्वारेन्टाइनको क्षमता पनि कम छ, त्यसलाई बढाउनतिर लाग्नुपर्ने आवश्यकता अब देख्छौँ।
बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य बढाउने विरुद्ध गृह मन्त्रालयले अनुगमन तीव्र पार्ने भएको छ। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा आज सिंहदरबारमा बसेको सुरक्षा निकायका प्रमुखहरूको बैठकले कोरोना भाइरसको त्रासका कारण कालोबजारी बढेको निष्कर्ष निकाल्दै यस्तो निर्णय गरेको हो। मन्त्रालयले मास्क लगायत दैनिक अत्यावश्यक सामग्रीको आपूर्ति व्यवस्थापनमा सहजीकरण गर्ने पनि निर्णय गरेको छ। बैठकमा मन्त्री थापाले सीमा नाकाबाट आवतजावत गर्नेमाथि सुरक्षाकर्मीबाट थप निगरानी बढाउन निर्देशन दिएका छन्। मन्त्री थापाले कोरोनाको प्रभाव न्यूनीकरणका लागि पूर्व तयारीमा जुट्न पनि निर्देशन दिएका छन्। बैठकले उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्चस्तरीय समितिसँग समन्वय गरेर काम गर्ने पनि निर्णय गरेको छ। बैठकमा प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवाली, सशस्त्र प्रहरी बलका प्रमुख शैलेन्द्र खनाल, नेपाली सेनाका उपरथी प्रभुराम शर्मा लगायतको उपस्थिति थियो। सरकारले कोरोना भाइरसको संक्रमण रोक्नका लागि तिनै तहको सरकारबीच समन्वय र सहकार्य गरी आवश्यक व्यवस्था मिलाउने काम भएको स्पष्ट पारेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि सांसदहरूले राखेका जिज्ञासाको जवाब दिँदै मन्त्री भानुभक्त ढकालले संक्रमणबाट जोगिन सरकारले आवश्यक तयारी गरिरहेको दावी गरे। कोरोना भाइरस प्रवेश गर्न नदिने, सावधानी अपनाउने, मध्यम खालको स्थितिमा कसरी जोगिने र अति जोखिममा पुग्दाको सम्भावित अवस्थाबारे आकलन भएको र सोही अनुसार आवश्यक तयारी गरिएको मन्त्री ढकालले बताए।
अमेरिका लगायत अन्य देशहरूमा फैलिएको सन्तासबाट दक्षिण कोरिया, जापान, इरान, अरब लगायतका मुलुकहरूको फैलावटले चाहिँ सङ्क्रमणको जोखिमलाई अझ उच्च बिन्दुमा पुर्याएको छ भने यसलाई तलसम्म पनि सावधानी अपनाउनुपर्छ भनेर मुख्यमन्त्री वा मुख्यमन्त्रीले तोकेको मन्त्रीको अध्यक्षतामा प्रदेश स्तरमा यसको संरचना निर्माण गरिएको छ।
मन्त्री ढकालले केही पनि होइन भनेर यसलाई उपेक्षा गर्ने वा सबै सन्तासै यही भइसक्यो, अब जोगिने गाह्रो भयो भन्ने दुईवटै अतिबाट समाजलाई बचाउन आवश्यक रहेको बताए।
सबै सन्तासै यही भइसक्यो, अब चाहिँ जोगिनै गाह्रो होला कि भन्ने खालको दुईटै अतिबाट हामीले समाजलाई चाहिँ बचाउनुपर्छ। त्यसका लागि हामीले अघि प्रस्तावक साथीहरूले भन्नुभएका यी प्रस्तावहरू, सरकारले अहिले हामीले गर्न अगाडि सारेका कार्ययोजनाहरूलाई मिलाएर आम जनताको बिचमा हामीले त्यो लान सकियो भने त्यसले धेरै मात्रामा राम्रो गर्छ होला जस्तो मलाई लाग्छ।
स्थानीय।
मन्त्री ढकालले विभिन्न अस्पतालमा 155वटा आइसोलेटेड बेड निर्माण गरिएको तथा चन्द्रगढी, जनकपुर, भरतपुर, धनगढी विमानस्थलमा शुक्रबारदेखि नै प्लेनमा चढ्नुभन्दा अगाडि चेक जाँच गरेर मात्रै पठाउने व्यवस्था आरम्भ भएको जानकारी दिए। कोरोना भाइरसको संक्रमणलाई लिएर उपप्रधानमन्त्रीको नेतृत्वमा गृह, शिक्षा, स्वास्थ्य, पर्यटन, उद्योग, अर्थ लगायतका मन्त्रालय समेत समेटेर उच्चस्तरीय समिति बनाइएको उनले बताए। सो समितिको सचिव नेपाल सरकारको मुख्य सचिव रहने व्यवस्था गरिएको छ। उनले अस्पताल क्षेत्रसँग सम्बन्धित रहेकालाई परिचालन गर्न सजिलो होस् भनेर मुख्य सचिवको नेतृत्वमा कार्यकारी समिति बनाइएको जानकारी समेत दिए। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कोरोना भाइरस रोकथाम गर्न सरकारले कुनै पनि कमी नगर्ने स्पष्ट पारेका छन्। प्रगतिशील लेखक सङ्घको कार्यक्रममा उनले 84 देशमा फैलिएको कोरोना नियन्त्रणका लागि सरकार क्रियाशील रहेको पनि बताए। कोरोना नियन्त्रणका लागि उच्चस्तरीय समितिका संयोजक समेत रहेका पोखरेलले अहिले कोरोना रोकथामका लागि प्रारम्भिक सजगता अपनाइएको जिकिर गरे।
समितिको संयोजन गरेका छौँ। हामीले कमसेकम एउटा प्रारम्भिक सजगता, जनतालाई सचेत बनाउने, सार्वजनिक धेरै यस्ता कार्यक्रमहरू भरसक नगर्ने भन्ने एउटा प्रारम्भिक सचेतनताका केही योजनाहरू बनाएका छौँ, सार्वजनिक गरेका छौँ। जनताको साथ समर्थन नहुने भने ती कार्यक्रमहरू प्रभावकारी ढङ्गले अगाडि बढ्दैनन्।
उपप्रधानमन्त्री पोखरेलले जनताको साथ र समर्थनमा सरकारले आफ्नो गतिविधि अघि बढाउने धारणा समेत राखे। पोखरेलले सामूहिक कार्यक्रमको आयोजना नगर्न सुझाव दिँदै सकेसम्म भिडभाडमा नजान पनि आग्रह गरे।
कोरोना भाइरस संक्रमण फैलने त्रासले सर्वसाधारणले बजारबाट दैनिक उपभोग्य वस्तुको खरिद गर्दै भण्डारण गर्न थालेका छन्। यो सँगै ठूला व्यापारीहरूले बजारमा उपभोग्य वस्तुको आयात रोकिएको अफवाह फैलाएर कृत्रिम अभाव सिर्जना गरेका छन्।
दर्शकवृन्द, विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि कोरोना भाइरसको उच्च जोखिममा राखेसँगै विगत केही दिन अगाडिदेखि सर्वसाधारणले खाद्य वस्तु लगायत दैनिक उपभोग्य सामग्रीहरूको जोहो गर्न लागि परेका खबरहरू सार्वजनिक भइरहँदा हामीले उपत्यकाका विभिन्न सुपर मार्केटदेखि किराना पसलहरूसम्म पनि यो बजारको अवस्थाबारे बुझ्नका लागि हामी गएका छौँ। के छ त यहाँको अवस्था? कोरोना भाइरस फैलने त्रासले सर्वसाधारणले अघि पछिको समयमा भन्दा केही बढी सामानहरू खरिद गरिरहेको हामीले देखिरहेका छौँ। अघिल्ला दिनहरूभन्दा अहिले सेल्स कस्तो छ?
अहिले सेल्स चाहिँ डबलै भइरहेको छ। तपाईँको कस्टमरले एक बोरा चामल लानुहुन्थ्यो भने अहिले दुई बोरा तिन बोरा चामल लिएर गइराख्नु भएको छ। के छ भने मान्छेलाई के त्रास भयो भने कुनै दिन नाकाबन्दी भयो भने के खाने के लाउने भन्ने हिसाबले गर्दाखेरि मान्छेले चाहिँ अहिले डबलै लिएर जानुभएको छ।
नेपालमा कोरोना भाइरसको सङ्क्रमण पत्ता नलागिसकेको अवस्थामा पनि सर्वसाधारणले यसरी खाद्य वस्तु लगायत अन्य दैनिक उपभोग्य सामग्रीहरूमा यसरी धेरै खरिद गर्दाखेरि सङ्कट सिर्जना हुने अवस्थासम्म पनि नपुग्ला भन्न सकिन्न। अघि पछि सामान्य रूपमा सुचारू हुने यी सुपर मार्केटहरू आज भने ग्राहकहरूले भरिएका छन् भने ग्राहकहरूले अधिक मात्रामा चाहिँ सामानहरू खरिद गरिरहेका छन्।
माइनस गरेर अरू पैसा दिनु।
यहाँको पसलमा चाहिँ अघि पछिको समयभन्दा के छ, अहिले बढी बिक्री भइराखेको छ कि छैन?
पहिलाभन्दा चाहिँ अलि बढी नै बिक्री भइरहेछ। यो कारण चाहिँ कोरोना भाइरसको कारणले चाहिँ यस्तो फैलिरहेको हो। सर्टेज छ सामान, अब पाउँदैन भन्ने हिसाबले मात्रै हो यो बिक्री भइरहेछ। पहिला अब जस्तो 2 प्याकेट नुन जान्थ्यो भने अब अहिले 6वटा 8वटा जति जान थालेको छ। चामल अब 1 बोरा जान्थ्यो भने 2 बोरा 3 बोरासम्म जान थालेको छ। दालहरू भयो, चिनीहरू भयो, जस्तो यस्तो खाद्य आइटमहरू चाहिँ अलिक बढी जान थालेको छ अरूभन्दा पनि।
नुन चामल तेलहरू चाहिँ पहिलाको भन्दा अलिकति बढी लगिएको छ भन्ने छ, अहिले लगिरहेको छ पहिलाको भन्दा। त्यही हो।
मानिस आफैले कोरोना भाइरसको त्रासले दैनिक उपभोग्य सामग्री अधिक मात्रामा खरिद गरेर आफै सङ्कट सिर्जना गरिरहेका छन्। अघि पछिको समय भन्दाखेरि अहिले केही बढी सामानहरू ग्राहकहरूले खरिद गरेको पाइएको छ। क्यामेरामा राजेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।
नेपाल औषधि उत्पादक संघले कोरोना भाइरस विश्वव्यापी बनिरहेका बेला आउन सक्ने सम्भावित सङ्कटका क्रममा नेपालमा औषधि अभाव हुन नदिने स्पष्ट पारेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले नेपालमा 3 महिनासम्म औषधि अभाव नहुने स्पष्ट पारेको हो। यसअघि नै ल्याइसकेको कच्चा पदार्थ पनि धेरै रहेकाले औषधि अभाव हुन्छ भनेर आत्तिनु पर्ने अवस्था नभएको संघको भनाइ छ।
मानिसलाई स्पष्ट पार्छौँ कि नेपालमा उत्पादन हुने कुनै पनि औषधिको अभाव हुन दिने छैनौँ। हाल हामीसँग 3 महिनासम्मको सामान्य बजारको लागि आवश्यक औषधि, कच्चा पदार्थ, सहायक कच्चा पदार्थ एवं प्याकिङ मेटेरियलहरूको मौजात रहेको छ।
संघले 75% औषधिका लागि विदेशी कम्पनीलाई गुनासो गर्नु आवश्यक नरहेको पनि स्पष्ट पारेको छ। नेपाललाई औषधिमा आत्मनिर्भर बनाउने क्रममा एलोप्याथिक औषधिका 62वटा उद्योगहरू सञ्चालनमा रहेको र अरू 42वटा निर्माणाधीन अवस्थामा रहेको पनि संघले जानकारी दिएको छ। हाल भारतले 26 प्रकारका औषधि र कच्चा पदार्थको निर्यातमा रोक लगाएपछि केही औषधि आयातमा भने समस्या देखिएको छ। संघले अहिलेको जटिल अवस्थामा सचेत भई बजारलाई अनावश्यक उत्तेजित हुन नदिन पनि सर्वसाधारण र पत्रकारहरूलाई अपिल गरेको छ। विश्वमा नोभेल कोरोना भाइरसको संक्रमण 80 भन्दा बढी मुलुकमा फैलिसकेको छ। नेपालको छिमेकी राष्ट्र भारतमा पनि संक्रमितहरू फेला परिरहेका छन्, तर सीमा क्षेत्रमा भने पटक्कै सतर्कता अपनाइएको पाइएको छैन।
भारतबाट स्थलमार्ग हुँदै तेस्रो देशका नागरिक झापाको काकडभिट्टा नाकाबाट निर्बाध रूपमा नेपाल प्रवेश गरिरहेका छन्। भारतमा संक्रमितहरू फेला परेसँगै भारतले चेक जाँचमा कडाई गरेको छ, तर यता सीमानाका काकडभिट्टामा भने सतर्कता अपनाइएको छैन। मेचीनगर नगरपालिकाले करिब एक महिना अघि नाकामा राखेको हेल्थ डेस्क नामको मात्रै छ, स्रोत साधन केही छैन। दुईजना स्वास्थ्यकर्मी आलो पालो गरेर ड्युटी गर्छन्। आवश्यक पूर्वाधार, उपकरण र जनशक्ति अभाव छ। चेक जाँचमा संलग्न स्वास्थ्यकर्मीका लागि आवश्यक मास्क समेत उपलब्ध छैन।
सामानहरूमा अब थुप्रै कमी छ, जस्तो मास्कहरू छैन होइन, कमी नै छ मास्क पनि। त्यही माथि अब N95को लगाउनु पर्ने ठाउँमा हामीले अब सामान्य नै लगाएर बसेका छौँ होइन।
हेल्थ डेस्कमा भारत लगायतका देशबाट आउने कसैलाई कोरोना संक्रमण भए नभएको जाँच गर्ने पर्याप्त उपकरण छैन। भारतसँगको खुला सीमानाका कारण कोरोनाको संक्रमण भित्रन सक्ने भन्दै नाकाका सेवा केन्द्रलाई चुस्त र प्रभावकारी बनाइनु पर्ने सर्वसाधारणको भनाइ छ।
विदेशीहरू अथवा कुनै कन्ट्रीबाट यही नाका पूर्वी नाका हुँदै नेपाल छिर्छन्। यसमा कुनै यहाँनिर चाहिँ तपाईँको चेक जाँच पर्याप्त मात्रा कहीँ केही छैन। यसमा एकदम यहाँनिर तपाईँको यो पूर्वी नाकामा डेन्जर छ। यसमा कुनै यो स्थानीय निकाय राजनीतिक दलहरूलाई कुनै यसलाई वास्ता छैन।
काँक्राभिट्टा बोर्डर भनेको अन्तिम हो। यसमा विशेष गरी सरकारले बहुत ख्याल गर्नुपर्छ, सरकारले बहुत ध्यान दिनुपर्छ। कोरोना भाइरस भनेको वर्ल्डमा फैलिसकेको छ। हाम्रो नेपाल सरकारको विशेष गरी ध्यान आकर्षण गर्न चाहन्छु।
साथै पछिल्लो महिना भारतसहित अन्य तेस्रो मुलुकबाट आउने पर्यटकहरूको संख्या घट्दो क्रममा रहेको अध्यागमन कार्यालयले जनाएको छ।
नेपाल प्रवेश गर्नको लागि भिसा यहाँ लिनको लागि आउनेहरूकोसँग मात्रै हाम्रो सम्पर्क हुन्छ। डाइरेक्ट भनेको त हामीसँग सम्पर्कमा तिनीहरू मात्रै आउने हुन्, नत्र त अब रोड त खुल्ला रोड भएको कारणले अब आवत जावत त मान्छेको भइरहेको छ। त्यो अब हामीले चाहिँ त्यसलाई चाहिँ रोकथाम गर्न सक्ने त्यस्तो केही छैन।
कोरोनाबारे प्रभावकारी निगरानी नहुँदा संक्रमितहरू सहजै छिर्न सक्ने सम्भावना देखिएको छ।
छिमेकी राष्ट्र भारतमा पनि कोरोना भाइरसको सङ्क्रमित देखा परिसकेका छन् र सीमा नाकामा सरकारले बेलैमा सजगता अपनाउन नसके यसले ठुलै दुर्घटना निम्तिन सक्ने खतरा बढ्नेछ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
चीनको ताक्लाकोटबाट भागेर आएका एक बिरामी जिल्ला अस्पतालमा उपचार सेवाबाट वञ्चित भएका छन्। हुम्लाको नाम्खा गाउँपालिकाको मुचुबाट उपचारका लागि ल्याइएका सिमीकोट गाउँपालिका 3 का 27 वर्षीय धर्मा गाल्जन लामाको उपचारमा अस्पतालले बेवास्ता गरेको हो।
चीनबाट आएकाले कोरोना संक्रमणको आशंकामा विशेष निगरानीमा राखेर उपचार गर्नुपर्ने भए पनि अस्पतालले उपचार कक्षमा समेत प्रवेश नदिएको आफन्तको आरोप छ। ताक्लाकोटबाट भागेर आएका लामालाई हिजो साँझ मुचुबाट 3 दिनको पैदल यात्रा गरी घोडामा चढाएर जिल्ला अस्पताल ल्याइएको हो। चीनबाट भागेर आएकाले उनलाई मुचुमा पनि ग्रीन हाउसमा राखिएको थियो। जिल्ला अस्पतालका चिकित्सक नवीन रोकायाले लामाको अवस्था गम्भीर रहेकाले अन्य अस्पतालमा रिफर गर्ने तयारी गरिएको जानकारी दिए। लामाको खुट्टा, शरीर र मुखमा चोट रहेको छ। कोरोना संक्रमणका कारण चीनले सीमानाका बन्द गरेपछि उनी भागेर नेपाल आउँदा घाइते भएको बताइएको छ। उनी हिल्साबाट 5000 मिटर अग्लो नारा लेकको हिउँ छिचोल्दै हुम्ला आइपुगेका हुन्। गौतम, दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था क्रमिक रूपमा सुधार हुँदै गएको अस्पतालले जानकारी दिएको छ।
दोस्रो पटक प्रत्यारोपण गरिएको मृगौलाले राम्रोसँग काम गरेको र उनको घाउ निको हुँदै गएको भन्ने जानकारी छ र सोही कारण बिस्तारै हिँडडुल गराउन थालिएको पनि अस्पतालले जानकारी दिएको छ। सुशील, अब यसै सम्बन्धी थप खबर।
हो गौतम।
प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा क्रमिक सुधार आएको अस्पतालले जनाएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा बुधबार मृगौला दोस्रो पल्ट प्रत्यारोपण गरेका प्रधानमन्त्रीको स्वास्थ्यमा सुधार आएको र आजदेखि हिँडडुल गराउन थालिएको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले जानकारी दिए। उनका सबै ल्याब सूचकहरू पनि सामान्य रहेको अस्पतालले जनाएको छ।
शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण गरिएको आज तेस्रो दिन उहाँको स्वास्थ्य अवस्थामा अपेक्षाकृत क्रमिक सुधार भइरहेको छ। आजदेखि उहाँलाई हिँडडुल गराउन थालिएको छ, साथै ठोस आहार दिन थालिएको छ। उहाँका सबै भाइटल्स तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्। प्रधानमन्त्रीज्यूकी मृगौलादाता श्रीमती समीक्षा सङ्ग्रौलाज्यूको स्वास्थ्य स्थितिमा क्रमिक सुधार भएको छ। उहाँलाई पनि ठोस आहार दिन थालिएको छ। धन्यवाद।
प्रधानमन्त्रीलाई मृगौला दान गरेकी समीक्षा सङ्ग्रौलाको अवस्था पनि राम्रो रहेको अस्पतालले जानकारी दिएको छ। विशेष अदालतले नेपाली कङ्ग्रेसका उपसभापति विजयकुमार गच्छेदारलाई अदालतमा उपस्थित हुन 15 दिने म्याद जारी गरेको छ। पूर्व उपप्रधानमन्त्री समेत रहेका गच्छेदारलाई ललिता निवासको सरकारी सार्वजनिक जग्गा हिनामिना प्रकरणमा अदालतले म्याद जारी गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गच्छेदार विरुद्ध 9,65,76,000 रुपैयाँ बिगो र 8 देखि 10 वर्ष कैद सजाय माग दावी गरेर विशेष अदालतमा आरोपपत्र दायर गरेको थियो। अख्तियारले ललिता निवास प्रकरणमा प्रतिवादी बनाएका पूर्व मन्त्री द्वय डम्बर श्रेष्ठ, छविराज पन्त, पूर्व प्रमुख आयुक्त दीप बस्न्यात सहित 74 जना विरुद्ध पनि 15 दिने म्याद जारी गरेको छ। आयोगले गत माघ 22 गते पूर्व उप प्रधानमन्त्री गच्छेदार सहित 175 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको थियो। उनीहरूमध्ये 74 जनाको नाममा म्याद जारी भएको विशेष अदालतका उपरजिस्ट्रार इन्द्रकुमार खड्काले जानकारी दिए। सरकारी छाप र दस्तखत कृत्य गरेको मुद्दा प्रमाणित भएकी प्रदेश 1 की सांसद गुलेफुन खातुङको विषयमा प्रदेश नम्बर 1 को प्रदेश सभामा प्रश्न उठेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस प्रमुख सचेतक केदार कार्कीले प्रदेश सभामा प्रदेश सांसद खातुनतर्फ इङ्गित गर्दै हराएको सांसदको खोजी गर्न सभामुखलाई आग्रह गरेका हुन्। संसद बैठकको विशेष समयमा बोल्दै कार्कीले सांसद हराइरहेको भन्दै खोज्न आग्रह गरेका थिए।
सभामुख महोदय, एकजना सांसद हराइरहेको जस्तो लाग्छ। हामी यहाँ सांसद एकजना देखिरहेका छैनौँ। धेरै दिनदेखि बाहिर हेर्छौँ, बाहिर सही पनि छैन, भित्र पनि छैनौँ। सभामुख महोदय, हराएको सांसद कहाँ हुनुहुन्छ? पत्रिकामा खोजी हुन्छ कि हुँदैन? या रेडियोमा सूचना हुन्छ कि हुँदैन? बालक हराएको जस्तै सांसद हराएको सूचना हामीले पाउने कि नपाउने? हामीले सांसद हराएको सूचना पाइरहेका छैनौँ। सांसदजी खोज्न कता जाने हो? कसले खोज्ने हो? हामीले सांसद खोज्नुपर्ने बेला आएको छ।
खातुन नेकपाबाट समानुपातिक तर्फकी प्रदेश सांसद हुन्। खातुनलाई उच्च अदालत विराटनगरले सरकारी छाप दस्तखत कृत्य मुद्दामा दोषी ठहर गरेको हो। उच्च अदालत विराटनगरले गत पुस 6 गते उनलाई 1 वर्ष कैद सजायको फैसला समेत गरेको थियो। जिल्ला अदालतको फैसलालाई आंशिक सदर गर्दै खातुनलाई 14,583 रुपियाँ बिगो कायम हुने फैसला सुनाएको थियो। जिल्ला न्यायाधीश अम्बिका प्रसाद निरौलाको इजलासले पहिलो पटक 31 वैशाख 2074मा फैसला गरेको थियो। जिल्लाको फैसला त्रुटिपूर्ण भन्दै खातुन र शेख सिलावर मिया उच्च अदालत गए पनि उच्चले समेत उनलाई दोषी नै ठहर गरेको थियो। अनलाइन मार्फत सवारी सेवा प्रदान गर्ने पठाओ, टुटल र सारथीले महानगरमा यात्रा गर्ने यात्रुलाई सहज बनाएको छ। तर सरकारले अनलाइन सेवा प्रदायकलाई व्यवस्थापनमा ढिलाइ गर्दा पटक पटक विवाद हुने गरेको छ।
दृश्य हो महानगरीय प्रहरी वृत्त स्वयम्भूको। शुक्रबार बिहानै पठाओसँग आबद्ध मोटरसाइकल चालक सङ्घको विवादले उग्र रूप लिएपछि निजी ट्याक्सी चालकहरूले विरोध प्रदर्शन नै गरे। ग्राहकको माग बमोजिम बाफलबाट भक्तपुर जान खोज्दा ट्याक्सी चालकले आफूलाई कुटपिट गरेको पठाओ चालकको गुनासो छ।
गर्न खोजेँ होइन, हातपात गर्दाखेरि त्यसपछि म चाहिँ त्यहाँबाट माथि गएँ। अनि मैले सयमा फोन गरेँ, सयमा फोन गर्दाखेरि पछि त्यहाँबाट आउनुभयो। अनि उहाँले हातपात गरेको कसले हो भन्दाखेरि चाहिँ मैले दाइ उहाँले हातपात गरेको हो भन्दाखेरि पछि चाहिँ अनि प्रहरीलाई दाइले चाहिँ किन हातपात गरेको भनेर प्रहरीले पनि उहाँलाई हात छोड्नुभयो। हात छोड्दाखेरि त्यसपछि त्यो प्रहरीलाई पनि प्रहरीसँग उहाँले कुट्नुभयो, प्रहरीलाई भयो त्यहाँ एकदम उ भएको एकदम के भन्छ माहौलै।
उता निजी ट्याक्सी व्यवसायीहरू भने पठाओ, टुटल र सारथी जस्ता एपबाट सञ्चालित सवारी साधनलाई गैर कानुनी भन्दै आफूहरूको रोजगारीको बाटो बन्द गरिदिएको गुनासो गरेका छन्।
निजी प्रायोजनको गाडीले भाडाको काम गर्ने खालको जुन खालको गैर कानुनी कार्यमा उहाँहरू उद्धत हुँदै गर्दा हाम्रा त्यहाँका सचेत ट्याक्सी चालकले यो तपाईँको रातो प्लेट हो, हाम्रो कालो प्लेट छ, हामीले राज्यका विभिन्न मापदण्डहरू पुरा गरेर एउटा यात्रु बोक्ने भाडाले राज्यले तोकेको भाडा दरमा हामी यात्रु बोक्छौँ, तर तपाईँले मिल्दैन भन्दै गर्दा त्यहाँका हाम्रा सोझा चालकलाई उहाँ के त आक्रमणमा उत्रिनुभयो।
विभिन्न एप मार्फत सञ्चालित मोटरसाइकल चालक र ट्याक्सी चालक बीचको दैनिकको विवादले प्रहरी पनि हैरान छन्। यातायात व्यवस्था विभागले व्यवस्थापनमा ढिलाइ गर्दा समस्या आएको प्रहरीको भनाइ छ।
घटना चाहिँ अब यो ट्याक्सी टुटल पठाओ बिचको अब यो लफडा हो सामान्य। त्यो लफडाको सन्दर्भमा नै उहाँहरू यहाँ भेला जम्मा हुनुभएको छ। अब बिहान बाफलमा एउटा सामान्य अब टुटलले मान्छे चाहिँ लियो भन्ने हिसाबमा ट्याक्सीवालाहरूको त्यो असहमति भइसकेपछि त्यहाँ दुइटै पक्षबिच सामान्य विवाद भयो। त्यो विवाद भइसकेपछि हामीले टुटलवालालाई ल्याएर यहाँ चाहिँ राखेका छौँ र त्यो अनुसारको यहाँ छलफल चाहिँ भइरहेछ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049ले निजी सवारीलाई सार्वजनिक वा भाडाका प्रयोग गर्न नपाइने उल्लेख गरेको छ। यसैगरी कुनै एक प्रयोजनको निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनको निम्ति प्रयोग गर्न नपाइने व्यवस्था भए पनि विभागले यसलाई व्यवस्थित बनाउन नसक्दा दिनहुँ समस्या आउने गरेको छ। क्यामेरामा सबिन महर्जनका साथ सृजना मिश्र, काठमाडौँ।
कोरोना भाइरसको संक्रमणलाई लक्षित गरी धौलागिरी अञ्चल अस्पताल बागलुङमा आइसोलेसन वार्ड स्थापना गरिएको छ। शङ्कास्पद बिरामीलाई विशेष निगरानीमा उपचार तथा परामर्शका लागि यस्तो वार्ड तयार गरिएको हो।
बागलुङ लगायत गण्डकी प्रदेशमै अहिलेसम्म कोरोना भाइरसका संक्रमित भेटिएका छैनन्। संक्रमित भेटिएको अवस्थामा उपचारको कमी नहोस् भनेर धौलागिरी अञ्चल अस्पतालले पूर्व तयारी सुरु गरेको छ। सोही क्रममा अस्पतालमा शङ्कास्पद बिरामीलाई चिकित्सकको प्रत्यक्ष निगरानीमा राख्न आइसोलेसन वार्ड निर्माण गरिएको छ।
हामीले कोरोना नै शङ्का गरेर जाँच गर्न पठाउनु परेको बिरामीहरू चाहिँ अहिलेसम्म आइसक्नु भएको छैन। तर तैपनि अब भविष्यमा आउन सक्ने हुन सक्ने जस्तै अब धेरै देशहरूमा फैलिसकेको कारणले गर्दाखेरि आउन सक्ने कोरोना आउन सक्ला भनेर हामीहरूले चाहिँ आइसोलेसन वार्डको स्थापना गरेको।
बागलुङ र आसपासका जिल्लाबाट थुप्रै मानिस वैदेशिक रोजगारीका लागि विदेशमा रहेकाले संक्रमणको खतरा औँल्याइएको छ। त्यसैले दुईवटा शय्या सहितको आइसोलेसन वार्ड तयार गरिएको हो। शङ्कास्पद बिरामी थप भएमा शय्या थप समेत गर्न सक्ने व्यवस्था मिलाइएको छ।
सरकारले सम्भावित जोखिमलाई ध्यान दिएर तयारी गर्न निर्देशन दिएपछि त्यही अनुसार शय्या व्यवस्थापन गरिएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ।
कोरोनाको विषयमा हामीले अस्पतालमा आइसोलेसन वार्ड भनेर दुईटा कोठा छुट्याएका छौँ। त्यहाँ चाहिँ त्यस्तै खालको मान्छे आयो भने हामीले त्यो वार्डमा राखेर उसलाई चाहिँ जाँचबाँच गर्ने, चेक गर्ने, अब के के गर्नुपर्ने हो मेडिकली, त्यो गर्नको लागि हामीले दुईटा वार्ड, दुईटा कोठाहरू छुट्याएका छौँ।
कोरोनाको शङ्का लागेमा आइसोलेसन कक्षामा राखेर नमुना परीक्षणका लागि काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पठाउने व्यवस्था मिलाइएको छ। पछिल्ला दिनमा सामान्य रुगाखोकी र ज्वरो आएका बिरामीहरू पनि कोरोनाको लक्षण भएको अस्पतालहरूमा परीक्षणका लागि जाने क्रम बढेको छ। स्थानीय प्रशासनले अञ्चल अस्पतालका साथै निजी अस्पतालहरूलाई पनि सम्भावित जोखिमलाई ध्यानमा राखेर आइसोलेसन वार्डको तयारी गर्न निर्देशन दिएको छ। तर सदरमुकाममा रहेका अन्य 3 अस्पतालले भने कुनै तयारी गरेका छैनन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ।
अन्तर्राष्ट्रिय लगानीकर्ता सुनमा आकर्षित हुँदा नेपाली बजारमा आज पनि सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1800 रुपैयाँले बढेर 82,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन 82,200 रुपैयाँमा कारोबार भएको छ। यो हप्ता मात्रै सुनको भाउ तोलामा 4,500 रुपैयाँले वृद्धि भएको छ। आइतबार तोलाको 78,000 रुपैयाँमा कारोबार भएको सुनको मूल्य मंगलबार तोलामा 300 रुपैयाँले बढेको थियो। बुधबार पनि एकै दिन तोलामा 2,200 रुपैयाँले वृद्धि भएको थियो। हिजो पनि सुन प्रति तोला 200 रुपैयाँले वृद्धि भएर बजारमा कारोबार भएको थियो। आज चाँदीको मूल्य पनि प्रति तोला 10 रुपैयाँले बढेर 890 रुपैयाँमा कारोबार भएको छ। अब पालो एभिन्युज एट बिजनेसको।
पर्वतमा कृषिको व्यवसायीकरणका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण, मुख्यमन्त्री वातावरण मैत्री नमुना गाउँ, ब्लक, पकेट तथा जोन कार्यक्रम सञ्चालनमा रहेका छन्। विभिन्न बालीका विशिष्ट क्षेत्र, ब्लक र पकेट घोषणा गर्ने क्रम जारी छ। तर यी कार्यक्रम कागजमा चिटिक्क भए पनि कार्यक्षेत्रमा भने भताभुङ्ग देखिन्छन्। मुख्यमन्त्री वातावरण मैत्री नमुना गाउँ कार्यक्रम बिहादी, पैयुँ, फलेवास र कुस्मामा सञ्चालन गरिएको छ। गण्डकी प्रदेश सरकारले सुरु गरेको मुख्यमन्त्री वातावरण मैत्री नमुना गाउँ कार्यक्रमका स्थान तोकिए पनि पूर्वाधार विकासका कुनै काम अगाडि बढेका छैनन्। तीनवटा स्थानीय तह एउटै प्रविधि मार्फत हेर्दा किसानले लाभ लिन नसकेका छैनन् नै। प्रविधिले नै तीनवटा पालिकाहरूमा समन्वय गर्दा वर्ष नै बित्ने गरेको छ।
हामीले ज्ञान केन्द्रमा, वडामा, प्रत्येक नगरपालिका, गाउँपालिकामा चाहिँ बदासा जानकारी दिएका छौँ। यो कार्यक्रमको लागि आयौँ, यसरी आयौँ भनेर। अब हामीले दुई दुईवटा वडा हेर्ने भएका कारणले हामी नगरपालिकामा गएर सधैँ अब सरहरूसँग त्यो भेटघाट गर्ने कुरा हुँदैन।
कृषि प्रविधिहरूका कुरा जनप्रतिनिधिहरूले नसुन्दा पनि थप समस्या आएको छ। कतिपय प्राविधिक समस्या जनप्रतिनिधि र प्रशासकीय कर्मचारीहरूले नबुझ्दा यान्त्रिक उपकरण, बाली संरक्षण लगायतका कार्यक्रम स्थानीय तहका प्राथमिकतामा समेत परेका छैनन्। कृषिका कार्यक्रम झारा टार्ने किसिमले अघि बढेको प्राविधिकको भनाइ छ।
होइन, सिफारिस गर्ने माध्यम के हो सर? सरले हामीलाई भन्ने हो कि एउटा कुरा हाम्रो शाखाकै कामले हामीलाई एकदम तनाव छ सर, होइन? अब यो बेकार हामीलाई सिफारिस मात्रै हेर्छ, अब के हो?
स्थानीय तहले कृषिका लागि बजेट पनि तुलनात्मक रूपमा कम छुट्याउने गरेका छन्। कृषिमा लाग्न चाहने तर लगानीको अभाव भएकाहरूले सरकारको अनुदान पाउँदैनन्। तर जो बाठो छ उसले जहिले सुकै अनुदान पाउँदा पनि कृषिमा लक्षित प्रगति हुन नसकेको जनप्रतिनिधिको भनाइ छ।
वितरण प्रणालीमा अनियमितता भएको देखियो। देखिएपछि अहिले अब त्यस्तो गर्न हुन्न।
ज्ञान केन्द्र र स्थानीय सरकारको समन्वय नहुँदा अनुदान कार्यक्रम बिचौलियाका हातमा पुग्ने गरेको छ। कति कार्यक्रम स्थानीय तहले सञ्चालन गरे पनि ओडा तहमा समन्वय समेत हुने गरेको छैन। कार्यक्रममा कृषिलाई व्यवसायीकरण गर्ने सरकारको योजना अनुदान वितरणमा मात्रै सीमित हुँदा पनि पर्वतमा समस्या देखिएको छ। महेन्द्र जीसी, पर्वत।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
13औं दक्षिण एसियाली खेलकुद सागमा ऐतिहासिक स्वर्ण पदक जित्न सफल गल्फ खेलाडीहरूलाई नेपाल गल्फ संघले सम्मान गरेको छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालले 2 स्वर्ण र 2 काँस्य पदक जितेको थियो। नेपालको लागि सबैभन्दा उत्कृष्ट प्रदर्शन सुभाष तामाङले गरेका थिए। उनले व्यक्तिगत र टिमतर्फ दोहोरो स्वर्ण जित्दै कीर्तिमान बनाएका थिए। यिनै गल्फ खेलाडीहरूलाई नेपाल गल्फ संघले सम्मान गरेको छ। दोहोरो स्वर्ण विजेता सुभाषसँगै टिमतर्फ स्वर्ण जित्न सफल टंकबहादुर कार्की, शुक्र राई र निरज तामाङलाई सम्मान गरिएको छ। उनीहरूलाई 2 लाख बराबरको टेलर मेडको गल्फ सेट प्रदान गरिएको छ। टिमतर्फ स्वर्ण जितेका शुक्रबहादुर राईले व्यक्तिगततर्फ भने काँस्य जितेका थिए। यसैगरी महिलातर्फ टिम इभेन्ट्समा काँस्य जित्न सफल खेलाडीहरूलाई पनि सम्मान गरिएको छ। कश्मीरा शाह, रविना श्रेष्ठ र सुषमा कोइरालाले नेपाललाई काँस्य दिलाएका थिए। उनीहरूलाई पनि टेलर मेड प्रदान गरी सम्मान गरिएको छ। खेलाडीहरूलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल सिन्हाले सम्मान गरे। सोही कार्यक्रममा नेपाली गल्फले प्राप्त गरेको यो सफलतामा सहयोग गर्ने प्रायोजक र सहयोगी हातहरूलाई सम्मान पत्र प्रदान गरी सम्मान गरिएको छ। विशेषतः स्वर्ण विजेता शुक्रबहादुर राईको घर निर्माणमा आर्थिक सहयोग पुर्याउने र प्रायोजकहरूलाई सम्मान गरिएको हो। टाई ब्रेकरमा सशस्त्र प्रहरी बल एपीएफलाई 5-3 गोल अन्तरले पराजित गर्दै झापा 11 पोखरामा जारी आहारारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा भएको खेलको निर्धारित 90 मिनेटमा दुवै टिमबाट गोल हुन सकेन। खेल अतिरिक्त समयतर्फ धकेलियो। अतिरिक्त समय पनि 1-1 को बराबरीमा सकियो। अतिरिक्त समयको दोस्रो हाफमा सुनिल खड्काले गोल गर्दै झापालाई पहिले अग्रता दिलाएका थिए। तर झापाको यो अग्रता अतिरिक्त समय सकिन 1 मिनेट मात्र बाँकी छँदा तोडियो। आकाश बुढा मगरले बराबरी गोल फर्काए। यसपछि खेलको निर्णय टाई ब्रेकरबाट भयो। टाई ब्रेकरमा एपीएफका सुदीप सिखाकारको प्रहारलाई झापाका किपरले बचाए। एपीएफका लागि नवीन लामा, राजीव लोप्चान र राजु नगरकोटीले गोल गरे। यता झापाको लागि भने हेमन्त थापा मगर, मौसम लिम्बू, प्रमोद चौधरी, विशाल दर्जी र सञ्जित राई चुकेनन् र झापा 5-3 को जितका साथ अन्तिम 8मा स्थान बनाउन सफल भएको छ। अब झापाले क्वार्टर फाइनलमा मनाङ मर्स्याङदीसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत शनिबार भने नेपाल प्रहरी र सहारा फुटबल क्लब बीचको क्वार्टर फाइनल खेल हुनेछ। जिमखानाद्वारा आयोजित प्रोफेसनल बक्सिङ जिमखाना नाइट शनिबार एलओडीमा हुँदैछ। शनिबार बक्सिङतर्फ 4 र मुआथाईतर्फ 4 गरी कुल 8वटा फाइट हुनेछन्, जहाँ मुख्य फाइटको रूपमा मुआथाईको 60 केजी बक्सिङलाई राखिएको छ। यो फाइटमा नेपालका खेलाडी जिमखानाका प्रतिनिधित्व गर्दै करण बज्राचार्यले प्रतिस्पर्धा गर्दैछन्। उनले थाइल्यान्डका तुमासाका वाराविसितसँग खेल्नेछन्। यसैगरी मुआथाईकै अन्य स्पर्धामा 65 केजी तौल समूहमा जिमखानाका दिविज बिया लामाले रेस फिटनेसका सन्तोष खत्रीसँग खेल्नेछन्। 70 केजी तौल समूहमा गोर्खा फाइट एकाडेमी चितवनका सुमन घिसिङले रेस फिटनेसका कोशिश श्रेष्ठसँग खेल्नेछन्। यसैगरी मुआथाईकै 60 केजीमा भने गोर्खा फाइट एकाडेमी चितवनका सुदीप गुरुङले रेस फिटनेसका लाक्पा शेर्पासँग प्रतिस्पर्धा गर्नेछन्। यो च्याम्पियनसिपको सहायक प्रमुख विधाको रूपमा बक्सिङको 65 केजीलाई राखिएको छ, जहाँ नेपालको तर्फबाट जिमखानाका मनिष डङ्गोलले भारतीय शिवकुमारसँग प्रतिस्पर्धा गर्नेछन्। 55 केजीमा जिमखानाका रविन थापाले टिकाथली बक्सिङ क्लबका बुद्ध घ्याम्जो लामासँग खेल्नेछन्। 60 केजीमा नेपाली सेनाका पुरन सुनवारले एक्स आर्मी क्लबका जिनेश गुरुङसँग खेल्नेछन्। यसैगरी 75 केजी तौल समूहमा त्रिभुवन आर्मी क्लबका रवि सुनवारले टिकाथली बक्सिङ क्लबका प्रदीप तामाङसँग खेल्नेछन्। प्रत्येक बाउटको विजेताले 50,000 र दोस्रो हुनेलाई 25,000 प्रदान गरिने आयोजकले जनाएको छ। तर मुख्य स्पर्धा मुआथाईको 60 र सहायक मुख्य स्पर्धा बक्सिङको 65 केजी तौल समूहमा भने पुरस्कार राशि केही वृद्धि हुने आयोजकले जनाएको छ। यसअघि पनि जिमखानाले प्रोफेसनल बक्सिङ आयोजना गरेको थियो।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसममा बदली भई पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्यो भने काठमाडौँ उपत्यकासहित केही स्थानमा वर्षा समेत भयो। आज राति पश्चिमी क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।